नमस्कार दर्शकवृन्द, हामी एउटा नारी हस्ताक्षरलाई लिएर आएका छौँ जसले भर्खरै मात्र डुवर्सबाट एउटा सम्मान पनि प्राप्त गरिसक्नु भएको छ भने अन्तस्तकरण नामक एउटा कविता सङ्ग्रह पनि उहाँका प्रकाशित भइसकेको छ, बजारमा उपलब्ध भएको छ। उहाँ हुनुहुन्छ प्रशान्ति राई। हामी तपाईँलाई स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद।
अहिले कस्तो हुनुहुन्छ तीबाट सुरु गरौँ न है।
हजुर, अहिले त स्वास्थ्यमा निकै नै सुधार आइसकेको छ हो, तर अब अलिअलि त समस्या त छ।
हजुर, त्यही त, त्यो दुर्घटनाको क्रम पछाडि निकै दिन ओछ्यान पर्नुभयो है। त्यस पछाडि धेरै पाठकहरूले, धेरै तपाईँका दर्शकहरूले, शुभचिन्तकहरूले एउटा चिन्ताबोध पनि गरिरहेका थिए है। त्यस क्रममा आज तपाईँलाई हामीले सुस्वास्थ्यका साथमा पायौँ है। अनि अब यतापट्टि साहित्यिक उयसमै जाउँ, लेखन कार्य कसरी चलिरहेको छ त?
लेखन कार्य अस्ति अब निकै ओछ्यानमै हुँदाखेरि चाहिँ अलिक ठप्प नै जस्तो भयो, किनकि अब त्यति बेला शारीरिक अवस्था पनि ठिक थिएन, मानसिक अवस्था पनि ठिक थिएन।
हजुर,
अब अहिले चाहिँ फेरि यस्तै अब शुभचिन्तकहरू, साथीभाइ, आफन्तहरू सबैजनाको प्रेरणाले होइन, अब झन् तिमीले नयाँ जन्म पाएको छौ होइन, अब झन् तिमीले केही गर्नुपर्छ, पहिलाभन्दा अझै धेरै गर्नुपर्छ भन्ने बार बार फोन मेसेज, अब यसरी सामु भेट हुँदा पनि तपाईँहरू सबैजनाको होइन मायाले गर्दा चाहिँ अहिले फेरि अलिअलि पाइला चाल्न थालेको छु।
सङ्ग्रह प्रकाशनमा ल्याउन अगाडि त्यो कविताहरू है जसरी यत्रतत्र छरिएका हुन्छन् र त्यस पछाडि त्यो कविता सङ्ग्रहलाई एउटा छानामुनि ल्याएर राख्नुमा, त्यो दुईटाको बिचमा छानामुनि ल्याएर एउटा सङ्ग्रह बनाएर प्रकाशन गरिसके पछाडिको प्रशान्ति राई र त्योभन्दा अगाडिको प्रशान्ति राईमा के भिन्नता पाउनुहुन्छ त आफैमा?
भिन्नता त अब यस्तो हुनु त मलाई अहिले पनि म मेरो एउटा कविता सङ्ग्रह अन्तस्करणको आवाज निस्किसकेर पनि तर मलाई म अझै त्यो सक्षम बनेको छु जस्तो चाहिँ मलाई लागेको छैन। मलाई त्यो अन्तस्करणको आवाज निस्किनु अगाडि पनि थुप्रैजनाले भन्नुहुन्थ्यो अब एकवटा कविता सङ्ग्रह निकाल्नुपर्छ निकाल्नुपर्छ भन्नुहुन्थ्यो, तर मेरो भित्री मनले चाहिँ कहिले पनि होइन म त्यो सक्षम भएको छुइनँ भन्ने चाहिँ जहिले पनि भनिरहन्थ्यो। तर अहिले पनि अब अन्तस्करणको आवाज निस्किसक्दा पनि मलाई लाग्छ, मैले अनुभव गरेको छु, म चाहिँ अहिले सिक्ने क्रममा नै छु, सिकिरहेको नै छु, आउँदो दिनहरूमा चाहिँ अझै सिक्दै जानेछु।
अनि भनिन्छ नि एउटा साहित्यकारको मनमा चाहिँ असन्तुष्टि चाहिँ रहिरहनुपर्छ अरे भन्छ नि, सेटिस्फ्याक्सन आयो भन्दा त्यो बन्द हुन्छ अरे, ठ्याप्प बन्द हुन्छ, त्यही पनि रहेको रहेछ। भनेपछि त्यसले के कुरा बोध गराउँछ भने अर्को कविता सङ्ग्रह पनि निस्कन्छ है भन्ने बोध गराउँछ। हामी त्यसलाई त्यसरी बुझौँ कि अर्कै पाराले बुझौँ?
हजुर, तर अब समय चाहिँ भन्नु सक्दिनँ हो, धेरै लाग्छ कम्ती लाग्छ भन्न सक्दिनँ, तर सोच्नु चाहिँ सोचेको छु।
हजुर। अहिले नेपाली साहित्यको क्षेत्रमा हेरौँ है, भारतीय क्षेत्रलाई हामीले अगाडि बढाएर हेर्दाखेरि नारी हस्ताक्षरहरू एकदमै औँलामा गन्न सकिने मात्र छन्। यस्तो बेलामा तपाईँ एउटा नारी हस्ताक्षर भनेर उभिनु भनेको समाजको निम्ति र जातिको निम्ति पनि एउटा दरिलोपना आउनु हो जस्तो लाग्छ। र यस्तो अवस्थामा चाहिँ ती नारीहरूलाई है जसले लेख्दैछन्, जसले लेख्ने प्रेरणा पाइरहेका छन् तपाईँबाट, समाज र त्यो नारीहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
यस्तो हुन्छ कि भावना भन्ने कुरा चाहिँ सबैमा हुन्छ, मैले प्रायः विचार गरेँ सबैलाई आएको हुन्छ भावना। त्यही हो, अब भावनालाई दर्शाउनु चाहिँ अब कतिले सङ्गीत भयो, कसैले लेखन शैली, कसैले नाटक, के के केबाट देखाउनुहुन्छ। अनि म चाहिँ एउटा चाहिँ प्रत्येक नारीलाई चाहिँ के भन्न चाहन्छु भने घरको व्यस्तता, घरको कामकाज त्यतिकै हो, त्यो गर्नै पर्छ हो, तर त्योबाट चाहिँ तपाईँले 10 मिनट होइन, 10 मिनट समय चाहिँ तपाईँले त्योबाट उबारेर आफूलाई दिनु सक्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँले आफू चिनिने हो नि त। अब बिहा गर्नु अगाडि के हुन्छ, नारी कसैको छोरी, कसैको नातिनी, कसैको के भनेर चिनेपछि तपाईँ बिहेपछि के हुन्छ, कसैको श्रीमती, कसैको आमा, कसैको बुहारी भएर चिनिनुहुन्छ। तर त्यो 10 मिनट तपाईँले आफूलाई दिनुभयो भने चाहिँ तपाईँ आफ्नो नामले चिनिनुहुन्छ क्या। म प्रत्येक नारीलाई चाहिँ त्यही भन्छु, किनकि घरको व्यस्तता सबैलाई हुन्छ, सबैले गरिरहेको छ, तर त्योबाट तपाईँले त्यति अलिकति समय आफ्नो लागि खर्चिनु भयो भने चाहिँ त्यो चाहिँ तपाईँको के अरे तपाईँको नामको लागि हुन्छ भनेर चाहिँ म भन्छु, आफ्नो पहिचानको लागि हुन्छ।
त्यसले आफ्नो पहिचान दिने कुरा छ। भन्नु मतलब चाहिँ किन लेखिने त, किन कलम चलाउने त भन्ने मुद्दाहरूको निम्ति पनि यसलाई जवाबलाई तपाईँ उयो गर्नुहुन्छ, यही जवाब दिनुहुन्छ है।
हजुर, एकदमै हजुर, हजुर,
यसरी अब हामीलाई समय पनि दिनुभयो र तपाईँलाई विशेष गरेर हामीले सुस्वास्थ्य देख्यौँ, त्यसको निम्ति पनि हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ र हामीलाई जेटिभीको निम्ति यति समय दिनुभयो, यो समयमा हामी तपाईँलाई आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद।